हिजो अस्ति मात्रै जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि केही स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन। अस्तिमा घन्टी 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 भन्ने एउटा अभियान चल्यो। अब स्थानीय निकाय र प्रदेश सरकारमा अब चुनाव, प्रदेशको चुनावमा अब चिम चिम भनेर अभियानको रूपमा चलाउने हामी त्यो किसिमको अभियान हामी जनतामा माझ लाँदैछौँ।
बोल्न लाज हुँदैन नि सर? कुलमान सर नमस्कार। रास्वपाको निलो क्रान्ति धेरै टिक्दैन भनेर भन्न भ्याउनु भएको छ कुलमान सरले। सिरियसली कुलमान सर, तपाईँ जस्तो मान्छेलाई, तपाईँ जस्तो व्यक्तिलाई, हाम्रो नेपाललाई अँध्यारोबाट उज्यालोतिर लाने धकेलेको व्यक्तिलाई यो खालको बोल्न सुहाउँछ? सुहाउँछ? तपाईँले यही बोलेर हो आज तपाईँ यसरी बाहिर माछाको पानी बेगरको माछा जस्तो छटपटेर बस्नु भइरहेछ। नभए आज कुलमान घिसिङ नेपालको ऊर्जा मन्त्री हुनुहुन्थ्यो। हामीलाई गर्व लाग्थ्यो कुलमान सर हाम्रो ऊर्जा मन्त्री हुँदाखेरि। तर ना, एउटा भनाइ छ नि नेपालमा, नेपालीमा, बकाको म्या गर्ने बकाको मुखमा कुमिन्डो अटाउँदैन अरे कि, तपाईँको मुखमा कुमिन्डो नअटाएको हो। ठुलो भाग खोज्ने हुँदाखेरि नि, भुइँको भाग टिप्ने हुँदाखेरि पोल्टामा भएको पनि पोखिएको हो कि कुलमान सर। तपाईँ जस्तो देश विदेश घुम्नुभएको मान्छेले बिजुली ऊर्जालाई, बिजुलीलाई तपाईँले यसरी नाफा दिलाउनु भयो। तपाईँलाई हिजो एमाले यसरी तपाईँको कुर्सीबाट हुत्याए भनेर साध्य छैन, तर तपाईँले त्यो सबै बिर्सिनु भयो। तपाईँका त्यहाँ वरिपरि भएका ती आसेपासेले उचाल्दा उछालिने, पछार्दा पछारिने, आफूले डिसाइड गर्न नसकेर आज तपाईँहरू यहाँ हुनुहुन्छ। खै बट्टी, खै बट्टी, वेयर is बट्टी? कति सिट जित्नुभयो पार्लियामेन्टमा? उज्यालो बत्ती पार्टीका कतिजना मान्छे छन्? संसद भवनभित्र कतिजना छिरिरहेछन्? तपाईँ के बोल्नुहुन्छ? के जस्तो लाग्छ यो? यो बोलीले गर्दा हो, तपाईँको दिमागले गर्दा हो कि आफ्नो डिसिजन गर्न नसकेर हो? बुझ्नुभयो नि? जेनजी पछाडिको तपाईँ सरकारमा ती तीनवटा मन्त्रालय सम्हालेर बस्नुभएको मान्छे, तपाईँलाई ढोगेको थियो नि राष्ट्रिय स्वतन्त्र पार्टीले। सुदन गुरुङ हाम्रो गृहमन्त्रीज्यूले तपाईँलाई ढोगेको हो नि, तर तपाईँले यसरी लात्ताले गलत्याएर जानुभयो नि, त्यसैको परिणाम हो आज। भगवान्ले पनि दुधको दुध पानीको पानी छुट्याइदिएको हो कि, धन्य छ। बुझ्नुभयो नि? अलिकति अप्ठ्यारो लाग्दैन यसरी बोल्नलाई? राम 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 राम। तपाईँले पनि हर्क साम्पाङ हुन्डेवानदेखि प्रधानमन्त्री बन्छु भन्ने मान्छे ऊ फेसबुकको प्रधानमन्त्री भएर तीन सिटमा गाडिएर रेबिज लागेको कुकुर जस्तो दिनै दिन भुकेर बसेका छन्। हिजो उहाँ ट्राफिक नियमको पालना नगरिकन एउटा मोबाइलले हात यसो गर्दै बाइकमा जाने हुँदा उहाँ लडेर कता कता कुद्दै वरि उक्कै भत्काइ के के गरेछन् होइन। यस्तो यो मेरो सब्जेक्टको कुरा भएन। अनि अब यी तपाईँ पनि यस्तै हुनुहुन्छ। तपाईँलाई ढोगेको थियो नि हिजो आउनुभएको पनि हामीलाई कति गर्व लागिरहेछ त्यति बेला कि कुलमान सर पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ भनेर। तर भाग खोज्न जानुभयो नि त ठुलो, आफूले डिसाइड गर्न सक्नु भएन। ती आसेपासेले जे जे भन्यो त्यही त्यही सुन्नुभयो। त कहाँ हुनुहुन्छ ती तपाईँको आसेपासे कहाँ छन् आज? कुनै तपाईँको आसेपासेहरू कुनै मन्त्रीका पोस्टमा छन् काहीँ? अनि सरकारमा नभइकन, एउटा दरिलो पोस्टमा नभइकन केही गर्न सकिन्छ देशका लागि? सकिँदैन। समाजसेवा गर्न सकिन्छ, त्यति हो, अरू गर्न सकिँदैन। अनि अरू यसरी नचाहिने बोलेर बस्न सकिन्छ। अनि भन्दै हुन्छ हामीले सुकुम्बासीमा बत्ती दियौँ, सरकारले भत्कायो, भत्काएको हो, फेरि पनि बगेर मर्नु छैन क्या त्यहाँनिर मान्छे। भोलि त्यहाँ बाढी आएर बगेर मऱ्यो भने सबैभन्दा पहिला तपाईँ बिचराको बिचरा भन्नुको सट्टामा ताली पड्काउनुहुन्छ। शत्रुको कमी छैन नि त नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बुझ्नुभयो हो नि? तपाईँले म को हुँ, कुलमान घिसिङ को हुँ, मेरो व्यक्तित्व म कस्तो हुँ, मलाई जनताले कसरी हेर्छन् भनेर त्यो बिर्सिएर कोही भोलि बगेर मऱ्यो भने पहिला ताली पड्काएर अनि सरकारले आवाज उठाउनुहुन्छ। अब त मरै बग्दैन, अनि ठाउँै घरै छैन त कताबाट बग्नु? त्यो खोला यता न्यु रोडमा आइपुग्दैन। खोलालाई खोला बग्ने जति बाटो बनाइदिएको छ। बालेन्द्र सरकारको क्षमता चाहिँ यो हो कि खोलालाई खोलाको बाटो दिनुभयो। योभन्दा बढी केही गर्न, केही धर्म गर्न सकिएला? नदीलाई उसको माटो दिनु, उसको ठाउँ दिनु भनेको के हो यो? अनि त्यहाँ 2% मात्रै छन्, 98% चाहिँ हुकुमवासी र अतिक्रमणवासी हुन्। त्यसमा त्यो इन्द्र चामलिङ राई पनि पर्छन्, दुईटा राजदरबार भएका मान्छे गए। त्यहाँ सबै गुन्डागर्दी गर्नेहरू थिएहरू सबै आफ्ना 3-4वटा घर चाहिँ भाडामा लगाएर त्यहाँ आएर बसिरहेको थिए। तपाईँ यसलाई सुकुम्बासी भन्नुहुन्छ? तपाईँले बत्ती दिनुभयो, सरकारले जग्गा दिएर घर बनाएर राख्छ। अब त कुन ठुलो कुरो भयो? बत्ती दिने ठुलो कुरो भयो कि जग्गा दिएर घर बनाएर राख्ने ठुलो कुरो भयो? यस्ता नचाहिने कुरा नगर्नु होला सर, पतन अझै बढी हुन्छ। जब तपाईँ जस्तो ठुलो व्यक्तिहरूले, जनताले मानेका व्यक्तिहरूले बोल्न जान्दैनन् नि, सकिनलाई समय लाग्दैन। हिजो पनि तपाईँ धेरै बोलेर सकिनु भएको हो, बालेन शाहहरू नबोलेर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको हो। केही बोल्नै केही भन्नै भ्याउनु भएन तपाईँहरूलाई, तपाईँहरूले पनि केही भन्न बाँकी राख्नु भएन हिजो। र त्यसैको परिणाममा आज तपाईँ यसरी यो पानी बेगरको माछा जस्तो छटपटेर बस्नु भइरहेछ कि दुःख लाग्छ कुलमान सर, साँच्चै हो।
तपाईँलाई त म जहिले रेस्पेक्ट गर्छु, म अहिले पनि रेस्पेक्ट गर्छु, तर यो भनाइ गलत हो। हुन त हामीलाई खेद्नु होला, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्ने मान्छे चाहिन्छ, शत्रु चाहिन्छ। रवि सरले त्यसै पनि भन्नुभएको छ हाम्रो पार्टीमा नजर राख्नु होला भनेर, बुझ्नुभएको हो नि। हाम्रो सरकारको कसैले भुत्लो पनि हल्लाउन सक्दैन। धेर टिक्दैन होइन, 5 होइन, 10 होइन, 15 होइन, 20 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ, चलाएर देखाउँछ र देशको मुहार पनि फेर्छ।
रवि लामिछानेको भारत दिल्ली भ्रमण पछाडि नेपाल एकदमै तातिएको छ न्युजले, हैन? र हिजो भारतका प्रधानमन्त्री मोदीलाई पनि भेटिसक्नुभयो र यो चाहिँ पक्ष विपक्ष भनेर विरोध गर्नुभन्दा, पक्ष विपक्ष भएर हेर्नुभन्दा एउटा आम नागरिक भएर हेर्दाखेरि चाहिँ यो कुरालाई अन्यथा लिनुपर्ने, विरोध गर्नुपर्ने, जे मन लाग्यो त्यही बोल्नुपर्ने भनेर भन्दा पनि एउटा शानले एउटा गौरव लाग्नुपर्ने कुरा हो, शान लाग्नुपर्ने हो। मेरो देशको नेता यसरी जाँदाखेरि इज्जत पाउनुभयो, सम्मान पाउनुभयो, रेस्पेक्ट पाउनुभयो, होइन? त्यो त हाम्रो देशलाई सम्मान गरे हो नि त उसले। जुन पुराना मान्छेहरू त्यस्तै थिए होलान्, उनीहरूलाई भित्रैबाट रेस्पेक्ट गर्न मन लागेन होला, भित्रैबाट रेस्पेक्ट आएन होला, त्यस कारणले पहिला भेट्न खोज्दा पनि भेट्नु भएन होला। जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नयाँ दिल्ली भ्रमणका क्रममा 5 दिन भ्रमणको क्रममा जानुभयो र जुन उहाँ भारतमा उहाँलाई रातो कार्पेट बिछ्याएर welcome गरियो, त्यो चाहिँ हाम्रो देशको नेतालाई पनि अन्य देशले निहाल्दो रहेछ है, सम्मान गर्यो, हाम्रो देशलाई पनि मान्दो रहेछ है भनेर त्यसलाई चाहिँ नेगेटिभ वेमा जानुभन्दा पनि पोजिटिभली लिनु जरुरत छ जस्तो लाग्छ मलाई। पोजिटिभ सोच्नु राम्रो हो र एउटा पक्ष विपक्ष भएर होइन, एउटा आम नागरिक भएर हेर्दा चाहिँ त्यो कुरालाई चाहिँ विरोध गर्नुपर्ने केही छैन। सबै देशसँग सम्बन्ध राम्रो बनाउन जरुरत छ। हामीलाई हरेक कुराहरू बाहिरको सहायता पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ, नचाहिने होइन, होइन? अहिलेको अहिले, अब पछि मेरो नेपाल डेभलप भइसके पछाडि राम्रो एउटा खम्बा जस्तो भएर कसैको आडमा नबाच्ने भए पछाडि नचाहिएला, तर अहिले देश खोक्रो छ। हरेक देशको हामीलाई सम्बन्ध राम्रो चाहिन्छ, सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ, नचाहिने होइन। तर सबै देशसँग सम्बन्ध राम्रो गर्न जरुरी पनि छ, किनभने हिजो अमेरिका र इजरायल समथिङ कुन देशको भिडन्त हुँदाखेरि, उहाँहरूको लफडा हुँदाखेरि कति मान्छे मरे, कस्तो कस्तो द्वन्द्व भयो उहाँहरूको वार चल्दाखेरि। र हाम्रो देशमा त्यस्ता सेफ्टी औजारहरू पनि केही छैनन्, हतियारहरू केही छैनन्। हाम्रो भनेको एउटा सिर्फ त्यही गोली हो, बारुद होला, बम बारुद होला, त्योभन्दा अरू केही छैन। त्यस कारणले सबै देशसँग सम्बन्ध राम्रो बनाउन जरुरी छ। सम्बन्ध राम्रो बनाउँदैमा, कोही नेतालाई भेट्दैमा देश बेचिहाल्नको लागि, मेरो देश चाहिँ तपाईँलाई हस्तान्तरण गर्नको लागि आएको हो भन्नको लागि जानुभएका नेताहरू चाहिँ होइन, होइन? तर धेरै मान्छेहरूले आफ्नो देश बेच्नको लागि साइन गरेको पनि सुनेको छु मैले। जुन अस्ति एउटा मिडियाले भन्दै हुनुहुन्थ्यो, एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो, जुन योभन्दा अगाडि उहाँ सभामुख हुनुहुन्थ्यो कङ्ग्रेसको, नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तपाईँले खोइ कुन के सन्धि बेच्दाखेरि त तपाईँ होइन हस्तान्तरण गर्ने, ए हस्ताक्षर गर्ने तपाईँ होइन भनेर भन्दाखेरि न न वाहियात कुरा नगर्नुहोस् भनेर जुन बस गाडीभित्र पस्नुभयो। र हो त्यस्ता खालका नेताहरू पनि छन्। तर नेताको सिद्धान्त, नेताको भिजन, नेता कतिसम्म त्यागी हो, नेताले के गर्न चाहिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। तपाईँहरू देश विकास गर्ने मान्छेहरू चाहिँ पक्कै पनि होइन। जतिले विरोध गरिरहनु भएको छ, विरोध गर्नुपर्छ, नगर्ने होइन। तपाईँहरूले सामाजिक सञ्जाल यति धेरै फोहोर गर्नुभएको छ, एउटा चोर, दलाली, भ्रष्टाचारी भनेर भन्दा फोहोर बोली, छाडा बोली, अराजक बोली भनेर रमा बस्नेतलाई लगेर 12 दिन हिरासत कोच्नुभयो। तपाईँहरूले आज सञ्जाल निहाल्नु भएको छ, तपाईँहरूको परिवारसँग जतिसुकै जोसुकै विरोधीहरूले पनि विरोध गरेको सुन्न सक्ने खालको ओडहरू बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ।